नमस्ते अनि गुड मर्निङ सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आजको भिडियो रहेको छ, आज हाम्रो लेक तिर, लेक गढीमा हामीले आलु लगाउन आएका छौँ साथीहरू। यो चाहिँ बर्खे आलु हो। सो आजको भिडियो कस्तो हुन्छ हेर्दै जाउँ। Okay, let's go. अहिले चाहिँ भर्खरै मैले यो गोरुहरू लिएर आइसकेको छु र यहाँनिर चाहिँ यो पोक्सर पनि हाल्नुपर्छ। पोक्सर हालेपछि अलिकति आलुलाई अलि राम्रो हुन्छ यो माटोमा आलु फैलिनलाई। सो त्यही भएर चाहिँ यहाँको माहौल यस्तो छ। पोक्सर अहिले चाहिँ एकैछिनमा फिजाएर हामी चाहिँ आलु लगाउने छौँ साथीहरू। यो चाहिँ आलु बिउ हो है, हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी हाम्रो चाहिँ बाजेले पनि अब आलु रोप्दै हुनुहुन्छ। बाजे!
अब खिच्चा गर्नु पर्यो।
ए, आलु लगाउन।
खाए पो भोलि पर्सि आलु कतै खाने नि। भोक जब भोक लाग्दाखेरि टप्प आफ्नो खेतीमा आइज।
अरे तपाईँ यस्तो उमेरमा पनि यसरी जोत्नुहुन्छ होइन?
अब 81 वर्ष।
81 वर्ष पुग्नुभयो? ओहो, गुरु पनि धेरै डुकुर्छु के हो बाजे?
गुरु खप्या जस्तो।
ए, आलु कसरी लगाउनु पर्छ? आज लगाएको आलु फेरि कहिले खन्ने हो नि?
अब आज भोलि लगाएको आलु अब साउनको 20-22मा कस्तो भयो भनेर हेर्ने।
साउनको 20-22मा खन्न पर्छ। हेर्नु साथीहरू, हाम्रो चाहिँ हजुरबाले यसरी चाहिँ 81 वर्षको उमेरमा यसरी हलो जोत्नुहुन्छ। देख्नुहोस्, हाम्रो गाउँघरको चाहिँ पानी नै टाठो छ साथीहरू है। अर्ग्यानिक चाहिँ दुध मही घिउ खाएको ज्यान हो यो। यो आफै हिँड्छ यो गोरुहरू। अनि लौरी त उचाल्नु भएको छैन त बाजे?
ओहो, लौरा मैले उचाल्दिनँ।
ए, आफै हो?
आफै, मैले त हलो साट्ने मात्रै।
कान्छी आमाले चाहिँ यसरी आलु कसरी रोप्नु पर्छ कान्छी आमा, यसो भनिदिनु पर्यो। ए ल, यो झोलीमा आलु राखेर एक घन्टा एक घन्टा हो लगाउने? ए ल, हेर्नु साथीहरू, यसरी लगाउनु पर्छ है। यो चाहिँ ठ्याक्कै बर्खे आलु हो। यहाँको आलु फेरि एकदमै राम्रो हुन्छ, मिठो हुन्छ होइन। बाजेलाई फर्काउनु भयो। आज त हामी पुरै यहाँ गाउँलेहरू आएका छौँ साथीहरू है। म तपाईँहरूलाई देखाउने छु यहाँको दृश्यहरू। ल, हाम्रो डिउरास हाई, यसो एलबी भ्लगमा नमस्ते भन्ने न। स्वागत छ है हाम्रो अनिल भाइ, welcome.
हजुर दादा, हजुर।
आइयो?
आइयो भन्नु।
आज आलु लगाउने होइन?
आज यसो हाम्रो हिमाल पहाडको नजिकमा होइन, आलु सालु लगाउने आज यसो भइरहेछ कार्यक्रम।
हो नि। ल, ओहो, उकालोमा आउँदा आउँदा अलि सेसे फोफो भयो क्या?
उकालोमा आउँदा एकदम पसिना, यो विदेशतिरको केही नहुने।
भर्खर विदेशबाट आएको होइन? विदेशमा त्यो चर्बी लागेको त यहाँ त उतर्छ है। कति भयो विदेशबाट आएको?
भयो मेरो अब 2 महिना पुग्यो दाइ, 1 महिना बाँकी छ।
ए।
3 महिनापछि फेरि फर्किने हो।
ल।
आज चाहिँ यसो आलु सालु लगाउने प्रोग्राम भइरहेछ, त्यही भएर।
एकदम रमाइलो हुँदैछ है।
हजुर, हजुर।
ल।
अनि हजुर एकदम सन्चै आरामै हुनुहुन्छ?
सन्चै आरामै छु, म पनि आलु लगाउन आएको छु भर्खर, अब जोत्ने हो एकछिनमा।
ल, ठिक छ दाइ।
यता म साइलुवातिर जाँदैछु, उहाँले चाहिँ के गर्नुहुन्छ? मल हो कि पोक्सर हो? ओहो, यो यसरी लगाएपछि के आलु अलि धेरै हुन्छ भनेर हो? ओहो हो हो, यो पुरै चरभर तपाईँको हो? अह, के यो त तपाईँले त मल राख्नु भएको रहेछ, पोक्सरै पोक्सर राख्नु भएको रहेछ, किन?
पोक्सरले माटो खुल्ला गरान्छ, आलु सप्रिन्छ।
ए, पोक्सर राखेपछि राम्रो?
राम्रो हो यो।
ओहो।
मल भन्दा पनि राम्रो हो यो।
ए, के को पोक्सर हो नि यो?
यो खरसुङको एकदम पुरा गलेका।
ए, हिमाल पनि देखिरहेछ है पारि पारि। हेर्नु साथीहरू, पारतिर हिमाल देखिरहेछ। ओ, अह, साइलोवाले यस्तो रहर लाग्ने तरिकाले चाहिँ उहाँले पोक्सर फिजाउनु भएको छ। हाम्रो गाउँघरको यस्तै हो। ओ साथीहरू, म अर्को ठाउँतिर गइराखेको छु होइन। अय्या, यहाँ चाहिँ माइलोबाले चाहिँ, यो चाहिँ माइलोबाको खेत हो। अब माइलोबाले के कसरी लगाउनु भएको छ फेरि म तपाईँहरूले देखाउँदैछु।
स्वागत छ एलबी भ्लगमा। अनि के गर्नु लाग्छ? खन्ने हो? ए अँ ए एक घन्टा एक घन्टा हो खै? अँ ए एक घन्टा। ल यसरी चाहिँ लगाउनु पर्छ। ओ हेर्नु त यहाँ चाहिँ अब गोरु। ओ हो हो हो। ए भान्जा, अनि किन नाङ्गै भएको हो त? ओ हो ओ हो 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 हो। आह आह आह। ल ल ल ल यो त्यसकेम। अनि दाइ के छ, तपाईँले के आलु बिउ खसाल्न लाग्नु भएको रहेछ, कसरी गर्नुपर्छ, के छ, कति कति सेउमा खसाल्नुहुन्छ?
यो 100 बिराएर खसाल्ने भाइ।
ए यो यसो देखाइदिनु पर्यो दर्शकहरूलाई कसरी लगाउनुहुन्छ।
यसरी लगाउने हो टक्कै, यसरी टक्कै
अँ ए माथिबाट ए लात्तीले पनि चाप्नुपर्छ।
यसरी। अब यसो मुनि गइन भने अलिक दबाउन पर्छ।
अँ ए माइलो बुवा, माइलो बुवा, आज आलु लगाउन आउनुभयो?
हजुर, आलु लान आएको बा।
अनि आज चाहिँ कस्तो लागिरहेछ त यो आलु लगाउन सबै आउनु भएको रहेछ?
आलु आज सोमबार पनि हो, नयाँ खेवार हो, आज लान आएको बा।
ए रमाइलो छ।
रमाइलो छ त।
ए अनि यो चाहिँ के खान लाग्नुभयो?
खर्से खाइरहेको बा।
ए खर्से है?
हजुर, पातमा अर्ग्यानिक हो, चरै खाइरहेको।
ए अर्ग्यानिक पातमा। ए सल्काउनु त।
हजुर
यसरी चाहिँ माइलो बाले।
हजुर।
अहो यो के यसमा चाहिँ नसा हुन्छ कि के हुन्छ, यो नखाइ नहुने हो?
यो पहिलेदेखि खाएको, अलि यो नखानु त सन्चै लाग्छ।
अँ ए ए अम्मल।
अम्मल हो, अम्मल।
ए
यो अम्मल खाइराखेको छोड्न सकिन्न।
नखाँदासम्म हुन्न।
नखाँदा त खाना त खाइन्छ, खानाले हुन्न, यो खाइर बल्ल सन्चो।
ए खाना खानुभन्दा यो अझै राम्रो।
यो अम्मल चिज, यो अम्मल चिज हो बा। खाना नखाइ त पेट त कहाँ भर्नु।
ए अँ
यो भन्दाखेरि यसको अम्मल हो कि,
नसा जस्तो। ए
जस्तो चुरापानी खाइन्छ, नसापानी खाइन्छ, उस्तै हो।
अँ ए ए म चाहिँ यहाँ अहिले अर्को ठाउँतिर आएको छु। ठ्याक्कै पारी हिमाल पनि देखिरहेको छ। पुसै नमस्ते। हाई के जोड्न लाग्नुभयो? ओहो माथि यो त लाइनमा हिँड्दिन के हो पुसै? ओहो मिस्टेक। ए बुइ छिटो पारी गुरु डुगरो। ल ल ल आलु बिउ खसाल्दै हुनुहुन्छ हाम्रो बुइले। आज आलु लगाउन आउनुभयो? होइन ठिकै छ, राम्रोसँग लगाउनु होला है। गुरु चाहिँ डुगर्ने रहेछ, तपाईँको अलि ढिला रहेछ है गुरु, यो हलमा अलि ठिक भएन। ल हेर्नुहोस् यस्तो चाहिँ रमाइलो तरिकाले चाहिँ जोड्दैछौँ। दिनेश, ओ दिनेश, आलु लगाउन आया हो? ओ फुजू, के गर्नु लाग्नु भएको छ त? ल है ल, ओए पोक्सर लगाउनुहुन्छ तपाईँले फेरि? ओहो हेर त यस्तो ड्याममै पोक्सरहरू त।
आलु लिएर आऊ।
बेलुले चाहिँ भरै बोकेको छ। सुबानी छ झरना है।
दाइले के छ दाइ?
ल ल यतातिर आछौँ। ल आलु बिउ लिनु त।
ओ आलु बिउ लिनु छिटो छिटो मालिक नि। ल कुइला फेरि आलु हाल्दैछन्, कुइला फेरि जोड्दैछन् ग्यास है। उब्छ त।
माइलो बा अझै सकेको छैन, अब कति छ?
हाम्रो माइलोवाले चाहिँ बिउ खसाल्दै हुनुहुन्छ, विक्रम दाईले जोत्दै हुनुहुन्छ।